यो दिगी फिस्ट, मेरो घर छोडेको अवस्था र अहिले चलिरहेको अवस्था सबैले सुनिदेऊ। आँखाभरि आँसु, मेरो बेग थियो खाली, काम गर्थे भोको पेट, सुन्थे जहिले गाली। सानै थिए त्यति बेला हिँडे घर छोडी, सानो गल्ती हुँदा पनि माग्नु पर्थ्यो माफी। एउटा ठुलो सपना थियो सानो घर बनाउने, तर यति धेरै पैसा मैले कसरी कमाउने। काम गरी बल्ल बल्ल पैसा आयो साथमा, तर यता तिर्दा उता तिर्दा एक रुपियाँ छैन हातमा। दुःख लाग्छ मनमा पैसा पठाउनु त्यो घरमा, आश गर्छिन् आमाले छोरो गयो कमाउन, तर अरूको जस्तो कमाइ मेरो कहिले हुँदैन। सानैमा हलो जुवा स्कुल पढ्न नै पाइना, त्यही हो मेरो काम होटलभित्र भाँडा माझ्ने। दाल भात खिचडी म खुसी भई खान्थे, साथीभाइ थिए मेरो सबैजना चलाक, पढाइ लेखाइ थिएन मलाई सबले गर्थे अलग। त्यसैले यो कहानी छ सबैभन्दा फरक। मेरो साथीभाइ सबै गाउँमा खेलेको देख्दा कति रुन्छ आत्मा मेरो सबलाई सम्झिँदा। मजबुरले गर्दा जानु पर्यो पैसा कमाउन, फर्की आए खोज्छु साथी कोही पनि पाउँदिन। माफी माग्छु भगवान्सँग किन गर्यो यस्तो काम, मलाई पनि रमाउनु छ कमाउनु छ धन। सबै साथीभाइ जस्तो लाग्छ बाँच्न मलाई मन, तर भोलिको दिन सोच्दा मेरो निकै जल्छ मन झन्। मेरो दिदी र बहिनीको कति चित्त दुख्छ, भाइ टिका नलगाएको पनि बित्यो 5 वर्ष। सधैँ फोन गरी सोध्छ भाइ यो साल आइज, तर भाइ आउँछु आउँछु भनी सधैँ ढाँटी राख्छ। मेरो परिस्थिति बुझ्न रुने गर्छु दिनरात, मेरो आँसु कसले पुछ्छ। आज सबै कुरा सोच्दा मेरो मन निकै दुख्छ, थाहा छैन मलाई भोलिको दिन कसरी बित्छ, तर भगवानको आशीर्वादले अहिले सबै कुरा ठिक छ। तर भगवानको आशीर्वादले अहिले सबै कुरा ठिक छ। यो गाइस, यो मेरो रियालिटी कोठा, मेरो जस्तो अवस्था कसैलाई नहोस्। गाइस, राम्रो लाग्यो भने like, subscribe, comment, check it out. Bye bye.